गाइस, मेरो छोटा मोटा मिनी ब्लग र हेर्दै जानुहोस् फुल भिडियो। र अहिले चाहिँ फाइनली म रेडी भइसकेँ, हेर्नुहोस् कति लागेको छु। र कमेन्ट गरिदिनुहोस्, म सब लङ भिडियो देखाउने छु, मेरो भिडियो लङ हेर्नु होला र सबै थोक आउनेछ। ल अहिले चाहिँ म जान रेडी भएकी छु र हेर्दै गर्नु।
नमस्ते, मेरो नाम चाहिँ हो मिनु देवी, म मिनी ब्लग बनाउँछु र हजुरहरूलाई भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। मेरो भिडियो फुलसम्म हेरिदिनु होला, सबै भेट्नुहुन्छ। म यो कहाँ जानलाई रेडी हुन आँटेको चाहिँ भन्दाखेरि म चाहिँ मामालाई जानलाई सबै भन्दैछु तपाईँहरूलाई। र म चाहिँ मामालाई जान रेडी हुँदै हाम्रो मामाले केटी भकाएर ल्याउनु भयो अरे। र आज बिहान बिहानै फोन आयो ओछ्यानमै र म चाहिँ ओछ्यानबाट जुरुक्क उठेर मामा घर भन्दा त यस्तो तले उठेर ल मामाले केटी भकाएर ल्याउनु भएको छ अरे। र हाम्रो उहाँ मन्दिरमा टिकोटारो लगाउने अरे भनेर मामाले बोलाउनु भयो। र म चाहिँ अहिले रेडी भएर निस्केँ पनि मामा घर भन्दाखेरि जुरुक्क उठ्ने बित्तिकै त न म निस्केँ मामालाई जान भन्दा, मामालाई जान भन्दा त यतै खुसी हुन्छु नि। र म भन्दा भन्दै टाउन आइसकेँ, टमटम रहन्छ, बल्ल एउटा टमटम भेटेर भन्दै म टमटममा घर पनि आइसकेँ, मामा घर पनि आइसकेँ। र हेर्न सक्नुहुन्छ सबैजना माजुहरू, आमाहरू, मामाहरू बातचित गरिरहेको र आमाले भन्नुभयो चिया पकाउनु भएको र माइजूले चिया खान दिनुभयो। म चाहिँ आमा गुरुजीसँग बोलेर चिया खाइरहेको थिएँ। ल सकिसकेर चिया खाइसकेर मैले माइजूलाई रेडी गरिदिँदैछु नि। अब मन्दिर जानको लागि मैले चाहिँ माइजूलाई यहाँ साडी लगाइदिँदैछु। बिचरा माइजू माया लाग्दै हुनुहुँदो रहेछ, कति राम्रो बिचरा है। र भनेर चाहिँ रेडी गरिसकेर मैले चाहिँ मन्दिर लिएर जाँदैछु। सबैजना हामी चाहिँ अब जन्ती पार्टी भएर गएको के अब के भन्नुहुन्छ, सबैजना पछाडि आउँदै हुनुहुन्छ र माइजूलाई म लिएर जाँदैछु। र भन्दै मन्दिर आइसकेँ। मन्दिर आइसकेँ हेर्नु सबै डेकोरेसन गर्नुभएको र मन्दिरमा दर्शन गर्न लगाएर र अहिले माइजूहरू चाहिँ यहाँ बस्नुभयो, गुरुजीहरूले नि यहाँ बस्न दिनुभयो र मन्दिरमै भयो। अहिले चाहिँ हामीले मन्दिरमै लगेर टिकोटालो लगाइदिन भनेर र घरमा भित्रिनु पऱ्यो नि त होइन। अब ल्याइसकेपछि त नियम गर्नै पऱ्यो होइन, सबैको नियम अब त्यस्तै हो। अब सक्सेस नहुन्जेल चाहिँ होइन भने त कसैको घर फ्यामिली मान्दैन, कसैको केही मान्दैनन् होइन। त्यसो भए चाहिँ बिचरा यस्तै कन्डिसन हो भएको बिचरा माइजू चाहिँ रुँदै हुनुहुन्थ्यो अरे र मामाले यहाँ सम्झाउँदै हुनुहुन्थ्यो माइजूलाई। बिचरा है दुःख लाग्छ अब आफ्नो जन्म दिने बाबा आमा घर छोडेर आउँदै नदिँदा साह्रै हुन्छ र त्यस्तो परिस्थितिले आउनुपर्छ है, दुःखै लाग्छ। ल अहिले सकिसकेर र माइजू मामाले सिन्दुर लगाइदिनु भयो माइजूलाई। आजदेखिबाट त मामाकी श्रीमती पनि हुनुभयो माइजू। है छोरी मान्छेको जिन्दगी दुःखै छ है, साह्रै छ। जन्म दिने बाबा आमा घर छोडेर पराई घर जान्छ नै दुःखै हो। अब घर फ्यामिलीले नमान्दा त्यस्तै हुन्छ होइन भन्नुहोस्। अब यत्रो वर्ष रिलेसनसिपमा बसेर त्यस्तो त अब भएन क्यारे है। सक्सेस र मामाको सक्सेस भयो र राम्रो भयो, राम्रो खुसी लाग्यो मामाले त्यस्तो भर्खर ल्याउनु भयो भन्दाखेरि। र चाहिँ म चाहिँ आएको थिएँ यहाँ मन्दिरको लागि मन्दिरमा। र अहिले चाहिँ यहाँ मामाले सिन्दुर दिनुभयो। नियम है हाम्रो गोर्खालीको नियम धेरै हुन्छ है, सबै नियम स्याम गरिसकेर मात्रै भित्राउनुपर्छ। अहिले भन्दाखेरि नि हेर्नुहोस् न, यहाँ मैले बोकेर उठाउनुपर्छ अरे, के हो नियम है, सब नियम गर्नुपर्छ। अचेलको चल्ती हो नियम, अगाडिको दिनमा त त्यसै गर्दै हुन्छ, अचेलको दिनमा त नियम एउटा नियम कार्य छोड्नु हुँदैन। र यहाँ ढोग्नुपर्छ अरे, पैसा माग्नुपर्छ अरे यहाँ नियम पनि यता हेर्नुहोस् न। अनि माइजूले चाहिँ यहाँ ढोगेर पैसा माग्दै हुन्थ्यो र मामाले चाहिँ जति दिनुभयो माइजूले चाहिँ त्यति नै धर्नुभयो। अरूले भन्दै हुन्थ्यो किन त्यति मात्रै धरेको भन्दै हुन्थ्यो। ल अहिले हेर्न सक्नुहुन्छ सबैजना चिया सिया पिउँदै हुनुहुन्छ, यहाँ चिउराहरू पिउँदै हुनुहुन्छ। र अहिले चाहिँ सबै थोक सकेर यहाँ टिको टालो लगाइदिँदै हुनुहुन्छ। अहिले यहाँ आन्टी ठुलो माले यहाँ सबैजना मिलेर हेर्नुहोस् हाम्रो कार्य पनि सबै सकियो। अहिले सम्पूर्ण भयो, विवाह सबै सम्पूर्ण भयो। र सम्पूर्ण भएर मामाहरूले माइजूहरूले यहाँ मन्दिरमा अहिले दियो सियो बालिदिँदै हुनुहुन्छ। र अब मन्दिरमा शिव मन्दिर रहेछ यो चाहिँ। र अब बिहे सम्पूर्ण होस् भने गुरुजीले ढोग्न लगाउनु भयो र ढोग्नु सक्नुभयो भने चाहिँ ढोगिसक्यो। र माइजूलाई हामीहरू लिएर जाँदैछौँ र घर मन्दिरबाट। र हेर्न सक्नुहुन्छ अब जन्ती पार्टी भएर हामीहरू चाहिँ माइजूलाई लिएर गएको। माइजू त बिचरा एक्लै आयो, हामीहरू अब जन्ती पार्टी अब हामीहरू नै हौँ नि त लिएर जाने भनेर माइजूलाई लिएर जाँदैछ। र घरमा फेरि कार्य गर्नुपर्छ अरे, के के नियम होइन भन्नुहोस्। ल अहिले चाहिँ घर आइपुग्यौँ हामीहरू चाहिँ। हेर्नुहोस् बेसी टाढा थिएन, अब हिँडेरै आयौँ, अब अलिकति टाढै थियो मन्दिर। र अहिले चाहिँ हामीहरू हिँडेर आयौँ र भित्र आउनुपर्छ अरे, फेरि भित्र के के नियम हो है, हाम्रो नियम नगरी हुँदैन, नियम गर्नै पर्यो है। आजदेखिबाट माइजू भित्र पनि भित्रिनुहुन्छ, माइजू पनि हुनुभयो। र हाम्रो ल हेर्न सक्नुहुन्छ सबै नियम नगरी हुँदैन, नियम गर्नै पर्छ। यहाँ सबैजना बाहरू, गुरुजीहरू, मामा माइजूहरू, बिचरा माइजू चाहिँ एक्साइटेड हुनुहुन्थ्यो र बिचरा दुःख अब दुःखै लाग्छ त्यस्तो हुँदा होइन। र अनि अहिले चाहिँ यहाँ सबैजना गरे फेरि के नियम अरे, धान चामल आगोलाई टेक्नुपर्छ अरे, निभाउनु पर्छ अरे। त नियम सिक्दै गर्नु है, को कोले के के गर्नु छ। मैले चाहिँ पुरा पुरै हेरेँ है, नियम यस्तो गर्नुपर्दछ, यस्तो गर्नुपर्छ, कति नियम छ है बिचरा। ल अहिले चाहिँ यहाँ चाहिँ बाटो छेक्ने अरे, छेक्दाखेरि के के माग्नु पर्छ होइन, माग्दै हुनुहुन्थ्यो यस्तो यस्तो भनेर। ल तपाईँहरूले जति सक्नुहुन्छ त्यति नै दिनु भनेर माग्नुभयो, बिचरा के गर्नु होइन। र मामाले चाहिँ यहाँ जति थियो अब त्यति नै दिनुभयो, अब त्यति नै गर्नुभयो, अब त्यस्तै हो होइन। र अहिले चाहिँ हामीले बाटो छोडिदिउँ, हेर्न सक्नुहुन्छ भित्र आजबाट त माइजू पनि हामी के भित्रिनु भयो, बुहारी, यो घरकै बुहारी हुनुभयो है। अब अनि यो चाहिँ फेरि किचेको चामल पछाडिबाट उठाउनु पर्दो रहेछ। धान हामीले अब उठाउन छुनु हुँदैन अरे, माइजूले नै उठाएर ढिकुरोमा हाल्नुपर्छ अरे बुहारीको जिम्मा। र सबै सम्पूर्ण भयो, बिहे सम्पूर्ण भएर माइजू नै हामीले अर्कै माइजू भात सब्जी पकाउँदै र माइजूले पनि चलाइदिनुहुन्छ आज फर्स्ट नौतुन बुहारी भनेर अब चलाइदिनु भएको। ल, मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु। आजको भिडियो यति नै हो। ल गाइस, बाई बाई।